नमस्कार। पाइल्स रोगका बारेमा त्यसका कारणहरू बताइरहेको छु। यो तेस्रो भाग हो कारणहरूको। भेल संहिताको कुरा सोझै राख्न चाहे। शरीरलाई डाहा गर्ने, ढिला पच्ने, रुखा अनि सिमसार क्षेत्रको पानी, दही, दुध, सक्खर र मासु जस्ता पदार्थहरू खाइराख्ने मानिस, खराब खालका सवारी साधनमा यात्रा गर्ने, दूषित पानी प्रयोग गरिरहने, सधैँ अजीर्ण हुँदा हुँदै खाने बानी भएका, दिसा पिसाब आदिको बेगलाई रोक्ने आदत भएका, अति धेरै मात्रामा दिसा पिसाब आदि हुने रोग भएका, मैथुनमा धेरै सहभागी हुने, खराब पदार्थहरू खाने, दूषित जननेन्द्रिय भएको बेलामा सहवासमा संलग्न हुने, सारा चिजहरू वा कुनै कारणले ढाडमा पीडा हुनाले, बस्तीहरूको नियम बिग्रनाले, चिल्लो नियमअनुसार नपिई त्यसले समस्या पैदा गर्नाले, मदिराको दोषले, भ्रम हुनाले, शरीरले नसहने किसिमको परिश्रमले, क्षयरोगले शरीरभित्रको वायु, पित्त र कफ उत्तेजित र दूषित हुन पुग्छ। यी कारणहरूले मानिसको शरीरभित्र रहेको वायु, पित्त र कफ दूषित हुन्छ। यी दूषित भइसकेपछि एउटैले अथवा दुईटैले अथवा तिनटै कुरो मिलेर रगत समेतलाई सँगै लिएर मलद्वारमा अवरुद्ध पार्दै त्यहाँ मासुको टुसा उत्पन्न गर्छ। त्यसलाई त्यसरी हर्षा रोग निस्किने गर्दछ भनेर भेल संहितामा लेखिएको छ। योग रत्नाकर र वैद्य रत्न नामका दुई पुस्तकमा छाला, मासु र बोसोलाई दूषित पारी शरीरभित्र रहेका वायु, पित्त र कफले मलद्वार आदि अङ्गमा अनेक किसिमको मासुका टुसा निकाल्ने गर्दछ भनेर कारण दिइएको छ। रावण संहितामा भनिएको छ यो पाइल्स, डायरिया र कब्जियत विशेष ग्रहणी भन्छ। यो तीनवटा रोगहरू एक आपसमा सम्बन्धित हुन्छन्। कुनै एउटा रोग लागेको छ र त्यसलाई राम्रोसँग बेलैमा उपचार गरिएन भने अरू दुईटा रोग हुन सक्छ त्यो व्यक्तिलाई भनेर यहाँ बताइएको छ। सारङ्गधर संहितामा चिल्लोपानका विधि र परिणाम नमानेर जथाभावी चिल्लो पिउने गर्नाले, मन लागेका बेलामा पिउनाले र पिएपछि जथाभावी खानपिन वा गतिविधि गर्नाले शरीर सुन्निने, पायल्स हुने, तन्द्रा, निन्द्रा, शरीरमा का अङ्ग लाटो हुने जस्ता रोगहरू निस्किन सक्छन् भनेर यहाँ बताइएको छ। र मिथ्या विहार भनेर त्यसको एउटा एकमुष्ट शब्द राखिएको छ। यस बेला पसिना निकाल्ने, दिशा लगाउने र भोकै राखेर तुरन्त उपचार गरिहाल्नु पर्दछ भन्ने कुरा पनि त्यहाँ गरिएको छ। सुश्रुत संहिताले विभिन्न कारण तथा परस्पर विरोधी खानपिन, पहिले खाएपिएको कुरा नपचिकन पुनः खानपिन गरिने काम, अत्यधिक सहवास, घोडा, साँडे, ऊँट आदिको ढाडमा बसेर गरिने लामो यात्रा, हाच्छिउँ, दिशा पिसाब आदिको बेग रोकेर बस्ने बानी जस्ता कारणले अनि विशेष किसिमका शरीरले नसहने खालका कुराले उत्तेजित भएको अल्छी मानिसको शरीरको पित्त आदि दोष 1, 2, 3 एक्लै अथवा दुईवटा मिलेर अथवा तीनवटा मिलेर रगतसहित अनि अनेक किसिमले फिजिएर मुख्य नसाभित्र छिरेर तलतिर सर्दै मलद्वार रहेको भागमा पुगी त्यहाँ रहेको तीन तह, जुन मलद्वारको मुखमा तीन तह हुन्छ छालाको, त्यो भनियो ठुलो आन्द्रामा, त्यसलाई दूषित पार्दै त्यहाँ रहेको मासुलाई भुक्क उठाउन थाल्दछ। विशेष गरी पाचन शक्ति कमजोर भएका मानिसलाई यस्तो रोग बढी हुने गर्दछ। अनि त्यो उठेको मांसखण्डमा विभिन्न कारणले त्यसमा घर्षण पैदा हुन्छ र त्यो मासु अझ बढ्दै जान्छ। यसरी बढ्ने जुन मासुको भागलाई अर्सा अर्स अर्थात् हर्ष अर्थात् पाइल्स भनिन्छ भनेर यसको कारणहरू दिइएको छ सुश्रुत संहितामा। हारित संहितामा भनिएको छ, भोक भोकै बस्ने गर्नाले, विभिन्न बहानामा सजिलै पच्ने खालको कुरो मात्र खाने बानी गर्नाले, रुखा खानपिन अधिक गर्नाले, पिरो नुनिलो र डाहा गर्ने कुरा अधिक खानाले, अपान वायु आदिको वेग रोक्नाले, लगातार उठिरहनाले शरीरको वायु उत्तेजित र विकृत हुन्छ। त्यसपछि हर्षा रोग लाग्न सक्छ। जो नखाई नखाई बस्ने गर्छ, जसले दिशा पिसाबको वेग रोक्ने गर्दछ र जसले चिसा कुरा खाइरहने गर्दछ, उसको मलद्वारमा जुन वायु हुन्छ त्यो उत्तेजित र विकृत हुने गर्दछ। नुनिलो, पिरो, टर्रो र तितो कुरा खाइरहने गर्नाले, पचाउन सहज हुने कुरा मात्र खाइरहने गर्नाले, शीतल गर्ने कुरा मात्र खानपिन गरिरहने गर्नाले पनि शरीरभित्रको वायु उत्तेजित र विकृत हुन्छ र त्यसले त्यस्तो कारणले दूषित भएको जुन अपान वायु हुन्छ त्यो अपान वायुले मलद्वारको तल्लो भागमा रगतजन्य विभिन्न रोगहरू, पाइल्स आदि रोगहरू निकाल्ने गर्दछ भनेर यहाँ दिएको छ। यसरी मैले यो भागमा पनि यहाँहरूलाई आयुर्वेदमा पाइल्स हुने कारणको बारेमा के लेखिएको छ भन्ने कुरा जानकारी गराएँ। जाँदा जाँदै एउटा छुस र ओखतीको कुरो गर्न चाहेँ। आयुर्वेदको केही पुस्तकमा एउटा ओखती बताइएको छ जसलाई चाहिँ जङ्गली गोबी भनिएको छ। यो जङ्गली गोबी मैले आज निकै समय लागेर यसको पहिचान गर्न खोजेँ, मेरो क्षमताले भ्याएन। सामाजिक सञ्जालमा हेर्नु हो भने पागल होइन्छ, 10 जनाले 10वटा बुटी देखाएर यो जङ्गली गोबी हो भनेर देखाएका छन्। साइन्टिफिक कुरा गर्नुहुन्छ भने यो गोबी जुन क्याबेज छ, क्याबेजको 700 प्रजातिहरू हुन्छन् भनिएको पाइयो। अब त्यसमध्येमा त्यो जङ्गली गोबी कुन हो र त्यसले चाहिँ त्यसको पहिचान राम्रोसँग भएको आधिकारिक रूपमा मैले पाउन सकिनँ। गफ धेरैले चुट्नु भएको छ, मान्छेलाई चाहिँ गिन्नी पिग बनाएर गफ धेरैले गरेका पाइयो, तर आधिकारिक पहिचान मैले पाउन सकिनँ। तर त्यो जुन जङ्गली गोबी भनिएको छ त्यो ओखतीको साग र रोटी खायो भने 8 दिनमा पाइल्स ठिक हुन्छ भनेर लेखिएको चाहिँ भेटिएको छ। हस् त, यिनै जानकारी सहित यो भागबाट बिदा हुन चाहे। थप कुराहरू म यहाँहरूलाई क्रमशः राख्नेछु विस्तृत रूपमा। मन पराउनुहोस् नपराउनुहोस् त्यो तपाईँहरूको विचार हो, तर आयुर्वेदमा के लेखिएको छ भन्ने कुरा चाहिँ अरूलाई सोध्न नपर्ने गरी म यहाँहरूलाई प्रस्तुत गर्नेछु। यो भागबाट बिदा हुन चाहे। नमस्कार।